जिस्क्याउनु जाने हो यार, जिस्क्याउनु जाने हो त, त्यो कानुनलाई जिस्क्याउने हो, खेलाइची हो कानुन होइन। त्यसकारण यो गलत छ। त्यसकारण लाठी खानु गएपछि लाठी नआए के आइन्छ, सम्मान गरेर पठाउने होइन। पछाडि त्यो भनौँ न, अब उहाँले त्यो कुरो उहाँ देवीप्रसाद पौडेलले जान्नुहुन्छ, जुन जागिर खाइदिने कुरा गर्यो भनेर भन्नुभयो, त्यो आवेशको कुराहरू भयो होइन। त्यसरी उहाँको त्यसरी महिलामाथि हात हाल्ने त एउटा गलत त भयो भयो, तर जानु सबभन्दा ठुलो गल्ती भयो नि त होइन। त्यस कारणले पुलिसको गर्छ भने प्रहरीलाई कसरी हाम्रो साथी भन्ने, प्रहरी कसरी हाम्रो साथी हुनसक्छ भनेर चाहिँ भनिरहेको छु। अहिले देवीप्रसाद पौडेलले 100मा 100 काम गर्नु भनेर मैले भनेको पनि छैन होइन। मात्र मैले के भनेको थिएँ नि, हेमाजी त्यसरी जानु हुँदैन, एउटा बच्चालाई घिसारेर एउटा यता जाने उता जाने त्यो होइन नि, उहाँको त्यो काम होइन। एउटा कानुनी पाटो हो, जर्नेल र भोलि मालाको उहाँहरूको पाटो हो कि कानुनले जे गर्छ। तपाईँ हामीले यहाँ करार के पनि पाउनुपर्छ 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 भन्दैन, हामीलाई थाहा छैन भित्री कुरा के हो होइन।
करारले माला हुँदैन।
तपाईँले मलाई मसँग इन्टरभ्यू लिनुहुन्छ, उसले चाहिँ सही सत्य कुरा त हामीलाई पनि थाहा छैन। उहाँहरूको जर्नेल र मालाको उहाँहरूलाई मात्रै थाहा छ, दुईजनालाई मात्रै, इभन अझ कसैलाई पनि थाहा छैन सही हो गलत के हो, उहाँहरूको कसरी चाहिँ बस्नु भएको थियो, के भएको हो, कसो भएको हो, आन्तरिक कुरा के हो होइन चाहिँ मलाई थाहा छैन। मैले त जर्नेललाई पनि चिर्ने कोसिस गरिरहेको छु। जर्नेल साहबलाई पनि तपाईँ के हो यस्तो खालको कुराले चाहिँ समाजमा यस्तो दुर्गन्ध फैलिएको अवस्था छ, के छ जर्नेल साहब, यथार्थको के हो? हामी त समाजलाई चिर्ने मान्छे हौँ। हेर्नुहोस्, मैले भन्दाखेरि होइन यसको पीडा त आफ्नो ठाउँमा छैन, म भन्छु भन्नु, पीडा आफ्नो ठाउँमा होला, चाहिँ मालाको पीडा आफ्नो ठाउँमा होला, जर्नेलको कुरा आफ्नो ठाउँमा होला होइन। तर यही कुराले वाहियात कलाकर्मीहरू हामी राष्ट्रको एउटा गहना, समाजलाई एउटा ऐना चाहिँ समाजको ऐना भएको व्यक्तित्व पनि यतातिर चाहिँ एउटा झिङ्गा भनिएको ठाउँमा पनि हामी पनि नाक थुन्दै चाहिँ हेरिरहनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि एकदम हेमाजीलाई मैले चाहिँ कतिपयले चाहिँ बुझ्नु भएको छैन, कमेन्टहरू यस्तो नराम्रो लेख्नु भएको छ।
गहना भनेपछि हाम्रो कुराहरू आए। मैले दुःख लाग्यो।
उहाँलाई मैले हेमालाई चाहिँ ठिक्क भयो मैले भनेकै होइन होइन। पुलिस प्रशासनलाई त गल्ती गर्यो, त्यसरी गर्न नहुने थियो, उहाँले होस गुमाउनु भएको छ, यो गर्न नहुने थियो, किन गर्नुभयो भन्ने खालको कुरा मैले त गरिरहेको छु।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आराम हुनुहुन्छ।
ठिकै छु,
जति घटनाको समीक्षा गर्यो उति घटना बढेको बढेकै छ।
बढ्दैछ।
यो घटनाको पनि तपाईँ अपडेट हुनुहुन्छ पक्कै पनि।
अपडेट भन्दा यस्तो भयो, म चाहिँ प्रोग्रामको लागि बाहिर गएको थिएँ अनि बाहिरबाट फर्किने क्रममा फोनहरू आयो, मिडियाको फोनहरू आयो।
हजुर।
तपाईँ त अझ कहाँ हुनुहुन्थ्यो थाहा छैन मलाई होइन, मिडियाको फोनहरू आयो।
पक्कै।
अनि के भन्दा नि यस्तो यस्तो खालको चाहिँ यस्तो घटना घट्यो भन्नुभयो। ठिकै छ, उसो भए बुझेर बोलाउँला भने अब आउँदा आउँदै फेरि अब मिडिया त त्यही त हो, म पुग्न नपाउँदै सातो बाटोमै घेराबन्दी गर्नुभयो मिडियाहरूले। र अनिखेरि एकछिन म के रहेछ म बुझ्छु अनि त्यसपछि भने त्यही दिनै मैले चाहिँ अनिखेरि चाहिँ चिनाजानी थिएन मेरो, हाम्रो देवीप्रसाद पौडेल इन्सपेक्टर हो, के रहेछ त सत्य तथ्य बुझ्नु पऱ्यो भनेपछि उहाँलाई मैले फोन लाएँ। फोन लगाएपछि अब सर अब म के बोल्नु, अब भोलि चाहिँ गरौँ भने फोनसँग भेट्ने कुरा मैले गरेको थिएँ र भोलिपल्ट गएर भेटेँ पनि उहाँलाई मैले भेटेँ पनि।
भेट्नुभयो, के भन्नुभयो उहाँले?
जस्तो अब उहाँको चाहिँ के छ भनेदेखि उहाँले चाहिँ म कानुनले चाहिँ लगाएको कुरा म भोग्न तयार छु, रियलाइज गर्नुभएको छ, उहाँले गल्ती रियलाइज गर्नुभएको छ।
गल्ती रियलाइज गर्नुभयो।
सबभन्दा मान्छे गल्ती रियलाइज गर्नै सबभन्दा ठुलो कुरो हो होइन।
पक्कै पनि, पक्कै पनि।
त्यस कारणले म यो चाहिँ जस्तो अब मलाई कानुनको भागीदार हुन्छु, म भोग्न तयार छु, गल्ती आवेशमा मेरो गल्ती भएको हो, चाहिँ गल्ती चाहिँ भयो भन्ने खालको कुरो भयो। जस्तो तपाईँले त्यतिकै अरू पनि थिए त्यहाँ, तब त्यो हिमालय नै लाठी प्रहार चाहिँ किन गर्नुभयो, के थियो यसमा कारण के थियो भनेर भन्दाखेरि उहाँले चाहिँ मलाई के भन्नु भनेदेखि अब मेरो व्यक्तिगत कुरा हो यो होइन, तर पनि म एउटा व्यक्ति भन्नुहोस् न यार, साथीभाइको नाताले भनिदिन्छु अब के हो त भनेर भन्दाखेरि अनि हिमालय चाहिँ धकेलेको र चाहिँ मलाई मेरो जागिर खाइदिन्छु, तेरो जागिर खाइदिन्छु, मैले चाहिँ कसलाई डिआइजी बनाएको छु, यहाँ छ मेरो त्यहाँ छ, अब यो मलाई चाहिँ यस्तो खालको छैन, म तेरो जागिर खाइदिन्छु भनेको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो आवेशमा होस गुमाउनु भएको रहेछ। हामी चाहिँ होस गुमाएको भन्छौँ, विवेक गुमाउनु भएको, किनभने अलिकति एउटा संयम चाहिँ हुनुपर्छ।
विवेक गुमाउनु भयो।
एउटा प्रहरी प्रशासनमा भइसके पछाडि एउटा संयमता अप्नाउनु पर्ने थियो, उहाँले त्यतिखेर चाहिँ संयमता अप्नाउनु भएन। अब एउटा व्यक्तिले जागिर खाइदिन्छु भन्दैमा चाहिँ त्यति साह्रो खनिनु पर्ने पनि चाहिँ थिएन होइन।
पक्कै पनि।
त्यहाँनिर चाहिँ उ गर्नुभयो, चाहिँ अलि उ गर्नुभयो, अब त्यो त सत्य हुन्छ। मेरो भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ हो नै होइन। एउटा सेन्टिमेन्ट देखेको छ महिला चाहिँ ले एउटा चाहिँ हेमाजीले चाहिँ आफ्नो एउटा बच्चा बोकेर त्यसरी जानुभएको थियो, त्यो जानु नै गलत छ मैले भनिरहेको छु होइन। यहाँ विभिन्न टिका टिप्पणी आएको छन्, मलाई चाहिने नचाहिने कमेन्टहरू आएको छन्, मलाई त्यो कमेन्टमा बाल छैन, मलाई बाल छैन होइन। मलाई चाहिँ तपाईँको हजारौँ मूर्खहरूले चाहिँ गर्नु पर्दैन, पाँचजना विद्वानले हेरेर कमेन्ट गरेर पुग्छ। म सामाजिक चिर्ने व्यक्ति हुँ, तपाईँहरू सबैलाई थाहा छ। त्यस्तो चाहिँ यस्तो एउटा एकपक्षीय कानुनको पक्षमा मात्रै बोल्ने हो भने चाहिँ मैले चाहिँ हाम्रो अर्जुन कार्कीको बोलेको छु, रवि लामिछानेको हिजो चाहिँ रिक्स मोली मोली चाहिँ त्यस्ता काण्डमा बोलेको छु। अहिले आएर यो चाहिँ हिजो चाहिँ सल्युट छ भन्नेहरू चाहिँ हरिदासले सल्युट गर्नेहरू आज चाहिँ चाहिने नचाहिने मुख छोडेर लेख्नु भएको छ होइन। याद गर्नुहोस्, तपाईँले हरिदासको तपाईँलाई चाहिँ सबै थाहा छ। त्यस कारणले यस्ता ऐरीगैरीले मेरा भुत्ला पनि हल्लिँदैन, त्यस्ता खालको कुरा नगरौँ होइन। त्यस कारणले तितो सत्य हुन्छ होइन। त्यस कारणले अब म अहिले त्यसो भए त म के भन्छु, उसो भए चाहिँ प्रहरी प्रशासनले बर्दिलाको के त, देवप्रसाद पौडेलले बर्दिलाको के त, उसो भए त्यहाँ चाहिँ सब हुल्लडबाज गर्नु गयो अनि खाता लगाइदिनु हो त, फुलमाला लाएर हेमाजीलाई सम्मान गरेर पठाउनु पर्ने रहेछ, गलत गरेर भाँटा हान्नुभयो। भाँटा खान गएपछि भाँटा त खाइहाल्छ नि, घरमा चुप्ला सुते भए जान्थ्यो। भनेपछि उहाँ त्यतिखेर अभियन्ता बनेर त्यसरी चाहिँ जाने त्यो जुन जर्नेल र मालाको काण्ड छ त्यो उहाँहरूको कानुनी सम्मत कुरा हो। हामीले जहिले पनि कानुनी सम्मत, हामीले जहिले पनि चाहिँ तपाईँ कानुन सम्मत कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामी राज्यको चाहिँ कानुनभन्दा हामी बाहिर छैनौँ, त्यो ध्यान कानुनअनुसार चल्नुपर्ने हुन्छ, कानुनअनुसार बोल्नुपर्ने हुन्छ है, कानुन अनुसार हरेक कुरा बुझ्नुपर्ने हुन्छ। त्यस कारण यो कानुन बाहिरका चाहिँ मजाक होइन नि होइन। म नाम लिन चाहन्न। एउटा यो के भएछ भने एउटा मिडियाकर्मीले पनि भन्नुभएको थियो मलाई होइन, के भन्नुभयो भनेदेखि किन यस्तो भएछ त भन्दा उहाँले मलाई क्रस क्वेसन गरे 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 हाने हाने गर्नुभयो। अरे गलत छ यार, त्यसरी जानु हुँदैन भनेर भन्दाखेरि के भएको रहेछ म भनौँ भनेर भन्नुहोस् त भनेर भन्दाखेरि के कुरा भएको रहेछ भनेदेखि ज्ञानेन्द्र साईको केही कार्यक्रम थियो अरे त्यो दिन होइन, त्यो क्यान्सल भएपछि जिस्क्याउनु जाउँ भनेर जानुभएको छ उहाँहरू। जिस्क्याउनु जाने हो यार, जिस्क्याउनु जाने हो त, त्यो कानुनलाई जिस्क्याउने हो, खेलाइची हो कानुन होइन। त्यसकारण यो गलत छ। त्यसकारण लाठी खान गएपछि लाठी नआए के हान्छ, सम्मान गरेर पठाउने होइन नि त।
अलिकति जस्तो विषयवस्तुतिर केन्द्रित हौ, जस्तो माला शाह र हेम खत्रीको चाहिँ केसबाट यो घटना त हुन त घटेको हो, तर उहाँहरूको आफ्नै कथा छन्, आफ्नै व्यथा छन्, आफ्नै राम कहानी छन्।
घट्यो बेथा
18 वर्षसम्म लिभिङ टुगेदर भनौँ या त्यसलाई श्रीमती भनौँ या एउटा चाहिँ नामर्द भनौँ, एउटा पुरुषले होइन, अब तपाईँलाई पनि यो क्वेसन आउन सक्छ, मलाई पनि आउन सक्छ, बिहे गरेको 18 वर्षसम्म विवाह दर्ता नै नदिकन राख्नुपर्ने त्यति नेपाली समाजले पच्दैन होइन।
हजुर आउन सक्छ,
र ठाउँ विभिन्न चाहिँ सम्बन्धित ठाउँमा चाहिँ निवेदन दिइसके पछाडि उहाँ अनुपस्थित भएको पनि हामीलाई पनि जानकार छ, तपाईँलाई पनि जानकार छ। र यतातिर हामी लम्बेतान कुरा नगरौँ, मात्रै ठ्याक्कै त्यो घटनालाई केन्द्रित रहेर कुरा गर्नुपर्दाखेरि चाहिँ जस्तो हाम्रो पुलिस प्रशासनबाट हामी के चाहन्छौँ भने राज्यको एउटा महसुस गर्ने हो भने, अनुभूति हामीले महसुस गर्ने हो भने हामी प्राइम मिनिस्टरसँग हात मिलाउन सक्दैनौँ, हाम पब्लिक क्वेसन होइन, हामी राष्ट्रपतिज्यू महामहिमसँग हामी चाहिँ अँगालो हाल्न सक्दैनौँ।
नगरौँ।
हामीले राज्य महसुस गर्न भनेको त पुलिस प्रशासनसँग हो नि त होइन, ग्रास लेभलको आम नागरिकले, त्यो नागरिकले के पनि चाहन्छ भने हामी एकदमै चाहिँ सुरक्षित छौँ, हाम्रो राज्यको निम्ति, जनताको निम्ति, देश र जनताको निम्ति कि मृत्यु कि मुक्तिको कसम खाएर दाहिने हात देब्रे छातीमा टाँसेर बसेका, हिजो चाहिँ कसम खाएका व्यक्तिहरूबाट हामी सुरक्षा चाहन्छौँ सर।
हो एकदम एकदम हो।
तर एकजना आमामाथि यसरी चाहिँ लाठी प्रहार हुन्छ। अब राज्य प्रशासनलाई कसरी चाहिँ हामीले विश्वास गर्ने भन्ने टिका टिप्पणी पनि आइरहेका छन्। एकजनाको कारणले गर्दाखेरि सारा सङ्गठनलाई बदनाम हुन खोजेको छ। के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब यस्तो छ कि मैले चाहिँ जस्तो एकरो अहिले त्यो जुन देवीप्रसाद पौडेलसँग मेरो भेट भएर मैले राम्रो कुराहरू गरेको होइन, तपाईँलाई थाहा छ म चिर्दै आएको व्यक्ति हुँ होइन। पहिलाको दिन चाहिँ त्यो आर्मी र एउटा प्रहरीको कुरामा पनि मैले भनेको थिएँ, अब कसरी हामी सुरक्षित हुने त होइन, एउटा चाहिँ एउटा राज्य सत्ताका व्यक्तिहरू नै अब प्रशासन नै यस्तो हरकत गर्छ भने प्रहरीलाई कसरी हाम्रो साथी भन्ने, प्रहरी कसरी हाम्रो साथी हुनसक्छ भनेर चाहिँ भनिरहेको छु। अहिले देवीप्रसाद पौडेलले 100मा 100 काम गर्नु भनेर मैले भनेको पनि छैन होइन। मात्र मैले के भनेको थिएँ नि, हेमाजी त्यसरी जानु हुँदैन, एउटा बच्चालाई घिसारेर एउटा यता जाने उता जाने त्यो होइन नि, उहाँको त्यो काम होइन, एउटा कानुनी पाटो हो। जर्नेल र भोलि मालाको उहाँहरूको पाटो हो कि कानुनले जे गर्छ तपाईँ हामीले यहाँ करार केही पनि हुँदैन।
पक्कै पनि।
भोलि करार ए मालालाई पाउनुपर्छ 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 भन्दैन, हामीलाई थाहा छैन भित्री कुरा के हो होइन। तपाईँले मलाई मसँग इन्टरभ्यू लिनुहुन्छ, उसले चाहिँ सही सत्य कुरा त हामीलाई पनि थाहा छैन। उहाँहरूको जर्नेल र मालाको उहाँहरूलाई मात्रै थाहा छ, दुईजनालाई मात्रै, इभन अझ कसैलाई पनि थाहा छैन सही हो गलत के हो, उहाँहरूको कसरी चाहिँ बस्नु भएको थियो, के भएको हो, कसो भएको हो, आन्तरिक कुरा के हो होइन चाहिँ मलाई थाहा छैन। मैले त जर्नेललाई पनि चिर्ने कोसिस गरिरहेको छु, जर्नेल साहबलाई पनि तपाईँ के हो यस्तो खालको कुराले चाहिँ समाजमा यस्तो दुर्गन्ध फैलिएको अवस्था छ, के छ जर्नेल साहब, यथार्थको के हो, हामी त समाजलाई चिर्ने मान्छे हौँ। हेर्नुहोस् मैले भन्दाखेरि होइन, यसको पीडा त आफ्नो ठाउँमा छैन, म भन्छु भन्नुभयो, पीडा आफ्नो ठाउँमा होला, चाहिँ मालाको पीडा आफ्नो ठाउँमा होला, जर्नेलको कुरा आफ्नो ठाउँमा होला होइन। तर यही कुराले वाहियात कुराहरू आयो नि त अहिले होइन। त्यस कारणले हाम्रो अहिले यतिखेर हामीले बोल्नुपर्ने हाम्रो देशको स्थिति, हाम्रो देश कता जाँदैछ, हाम्रो समाज कतै जाँदैछ, हाम्रो देशको सेन्टिमेन्ट के हो, यतातिर हाम्रो जाने बेलामा यी जहिले पनि झिना मसिना झारपात, कसैको स्वास्नी पहिलेको, कसैको चाहिँ न्याय दिलाउनु पऱ्यो, कता के गयो, कसैको छोरी पहिलेको, कसै दुनियाँ एक चाहिँ घटिया घिन गनाउने यो सामाजिक विकृतिमा चाहिँ हामी जस्ता एउटा व्यक्तित्व, एउटा राष्ट्रका एउटा गहना भनेपछि हामी कलाकर्मीहरू, हामी राष्ट्रको एउटा गहना, समाजलाई एउटा ऐना चाहिँ समाजको ऐना भएको व्यक्तित्व पनि यतातिर चाहिँ एउटा झिङ्गा भन्केको ठाउँमा पनि हामी पनि नाक थुन्दै चाहिँ हेरिरहनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि एकदम दुःख लागिरहेको छ।
सामाजिक विकृति।
त्यहाँ मैले हेमाजीलाई मैले चाहिँ कतिपयले चाहिँ बुझ्नु भएको छैन, कमेन्टहरू यस्तो नराम्रो लेख्नु भएको छ, उहाँलाई मैले हेमालाई चाहिँ ठिक्क भयो मैले भनेकै होइन, होइन पुलिस प्रशासनलाई त गल्ती गर्यो, त्यसरी गर्न नहुने थियो, उहाँले होस गुमाउनु भएको छ, यो गर्न नहुने थियो, किन गर्नुभयो भन्ने खालको कुरा मैले त गरिरहेको छु। हेमा त्यहाँ जान नहुने थियो, अनि त्यस्तो अर्काको काण्डमा मुछेर जिस्क्याउनु भन्नुभएको छ, उहाँहरूले जिस्क्याउनु जाने होइन नि त यार, कानुनलाई जिस्क्याउनु होइन नि त, कानुनलाई हातमा लिनु पनि होइन। त्यसरी हुलडबाज गरेर बिना उहाँहरू कुनै ऊ पनि होइन, जस्तो चाहिँ तपाईँको अधिकारकर्मी पनि होइन, होइन अधिकारकर्मीले त त्यहाँ गएर प्रहरीलाई इन्फर्मेसन दिएर जानुपर्ने हुन्छ, मिडिया लिएर सिधै उहाँ आफ्नो बुढाको घरमा गएर, बुढा घरमा जानु पुरा क्यामेरा बोकेर जाने, युट्युबर बोकेर जानुपर्छ, जानु पर्दैन त भनेपछि त्यही गलत भएको छ होइन। त्यस कारणले अब त म के भन्छु भनेदेखि मैले त्यही हो, उहाँलाई चाहिँ हेमालाई चाहिँ पुलिसले लाठी हान्यो, ऊ गल्ती गरेछ प्रहरीले, म त्यो फुलमाला नमस्कार हो तपाईँ त अधिकारकर्मी आउनुभयो तपाईँ ल त भनेर माला लगाएर खादा लगाएर र नमस्कार भनेर जानुपर्ने थियो हाम्रो देवीप्रसाद पौडेलले। अहिले त्यहाँ गल्ती गरेछ, अलिकति लाठी हान्यो होइन, त्यस कारणले वर्दी लगायो के त भनेपछि त्यहाँ चाहिँ त्यसरी होइन, होइन त्यहाँ गएर जस्तो भनौँ न हुल्लडबाज गरेर चाहिँ यता चाहिँ त्यो खालको चाहिँ एउटा जुन भइसकेपछि प्रहरी प्रशासन त अपनाइहाल्छ नि होइन। प्रहरी प्रशासन त तपाईँलाई थाहा छ त होइन, प्रहरी प्रशासन भन्ने कस्तो हुन्छ, हिजोको दिनमा आन्दोलनै कुरा गरौँ न, आन्दोलनमा चाहिँ यो मान्छे त सही मान्छे उभिएर हेर्न आएको मान्छे हो, यो गलत गर्ने मान्छे हो, यो चाहिँ सही मान्छे हो भनेर त्यहाँ छानेर कुन तपाईँ सही कि गलत भनेर लाठी यसो गर्ने अनि बजार त अन्धाधुन्दा बजार छ त होइन। कतिपय मान्छेहरू चाहिँ निर्दोष मान्छेको पनि ढाड भाँचिएको छ त होइन, भनेपछि त्यस कारणले
त्यो चाहिँ तपाईँको विश्लेषणमा कतिको ठिक छ त? जस्तो त्यो ठाउँमा हामी पनि परेका छौँ कतिपय ठाउँमा होइन, निर्दोष मान्छेहरूले ज्यान गुमाइरहेका छन् होइन।
हजुर हजुर छन् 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 हजुर
मैले भने जस्तो राज्य हाम्रो अभिभावक हो होइन, आम पब्लिकको ट्याक्सबाट करबाट राज्य चलेको छ र त्यही राज्यको एउटा निकाय हो पुलिस प्रशासन।
हजुर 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 हजुर
पब्लिकले ट्याक्सै नतिर्ने हो भने ती हाम्रो जो चाहिँ सुरक्षामा खटेका व्यक्तिहरू पनि बेरोजगार होलान् फेरि होइन।
हजुर हजुर
यो हिसाबले हामीले विश्लेषण गर्छौँ।
हजुर
तर ती व्यक्तिहरूबाटै चाहिँ हामीलाई सुरक्षा पाउँछौँ, हाम्रो सुरक्षाको ग्यारेन्टी छ भन्दा भन्दै चाहिँ त्यस्ता खालका चाहिँ प्रवृत्ति एका दुईबाट चाहिँ भइरहेका छन्।
होइन, एका दुई त हुन्छ नि, हेर्नुहोस् एका दुईले भयो भन्दामा आम एउटा चाहिँ तपाईँ पुलिसले प्रशासनमाथि नै प्रश्न
कति जस्तो कतिको ठिक छ त्यो प्रवृत्तिलाई, त्यो त एउटा
होइन, हाम्रो प्रशासनलाई नै प्रश्न चिन्ह खडा गर्नु चाहिँ राम्रो होइन। यदा कदा एक दुईमा चाहिँ गल्ती भयो भन्दैमा हाम्रो कानुन त्यति ब्लाइन्ड पनि छैन।
पक्कै पनि।
प्रहरी प्रशासन रात रात नभनिकन दिन नभनिकन होइन, तपाईँ एउटा सामान्य एउटा ट्राफिकलाई हेर्नुहोस् न, बाटोमा गएर चाहिँ उसले न आफ्नो घर भन्छ, न आफ्नो परिवार भन्छ, न आफ्नो चाहिँ हुन्छ, न धुलो खाएर माटो खाएर बसिरहेको हुन्छ होइन। प्रहरी पनि तपाईँ चाहिँ तपाईँको आफ्नो दसैँ नभनिकन तिहार नभनिकन होइन, सबैले टिका लगाएका हुन्छन्, सबैले जमरा लगाएका हुन्छन्, सबैमा चाहिँ घरमा चाहिँ राम्रो रमाइलो आफन्तहरू हुन्छन्, उनीहरू चाहिँ ड्युटीमा बसिरहेका हुन्छन्। भनेपछि त्यसलाई के भन्ने त होइन। त्यस कारणले त्यो त कुनै मजाकको लागि बसेको त होइन त, कुनै रमाइलोको लागि चाहिँ हो, बरु बिचरा मादल बजाएर त्यो दसैँ तिहारलाई उनीहरूले भुल्छन्, आफ्नो सबै फौजीहरू मिलेर चाहिँ नाचगान गर्छन्, उनीहरूले त्यो पीडालाई भुलिरहेका हुन्छन्। भनेपछि तिनीहरूलाई हामीले के भन्ने त उसो भए। त्यस कारणले यसरी कानुन र प्रहरी प्रशासनलाई नै चाहिँ यसरी आँच आउने खालको यस्तो खालको चाहिँ गर्नु गतिविधि एउटा चाहिँ त विकृति ल्याउनु पनि हुँदैन होइन। त्यस कारणले जुन जे भएको छ माला काण्ड र जर्नल काण्ड उनीहरूको आफ्नो पर्सनल प्रवृत्ति होइन।
जस्तो एका दुईबाट त्यस्ता प्रवृत्तिहरू देखा पर्छन्, त्यसलाई कसरी विश्लेषण गर्नु?
त्यस कारणले होइन त्यसलाई त्यस्तो एका दुईबाट यस्तो हुन्छन् भनेदेखि जस्तो अब चाहिँ भन्छन् एउटा बोरामा एउटा आलु पुगिन्छ भनेदेखि त्यो आलुलाई फ्याँकिदिनुपर्छ भन्छन् होइन।
ओहो,
त्यस कारणले त्यस्तो खालको काहीँ हुन्छ भनेदेखि उहाँहरूले नै त्यसभित्र कानुनको दायराभित्र उहाँहरूले नै त्यसलाई कारबाहीमा ल्याउनु पर्ने हुन्छ, त्यसो औषधि उपचार गर्नुपर्ने हुन्छ होइन।
पक्कै पनि।
जस्तो अहिले भनौँ न हाम्रो देवप्रसाद पौडेललाई पनि चाहिँ उहाँ अनुसन्धानको पाटोमा हुनुहुन्छ होइन, पक्कै पनि हुन्छ होइन। मैले बिहान एसएसपी साहब पनि मैले कुरा गरेको थिएँ उहाँसँग, मैले कुराकानी भएको थियो, यस्तो के भयो त सर यताउति भन्नु, एसपी साहबले के भन्नु भने होइन कानुनी हामी प्रक्रियामा चाहिँ छौँ होइन, चाहिँ त्यो नै छ अनुसन्धानको पाटोमा छ होइन, केही न केही त भन्छ जस्तो भने हो त्यो उहाँलाई एसपी साहबले मलाई त्यो भन्नुभयो।
के भन्नु एसएसपी साहबले चाहिँ?
र अनि अर्को चाहिँ हाम्रो चाहिँ देवप्रसाद पौडेलले भने म भोग्न तयार छु, गल्ती भएको हो होइन, रियलाइज गर्नु नै सबभन्दा ठुलो कुरो हो त, आवेगमा आएर मैले गल्ती गरेँ होइन, त्यस कारणले म यसको चाहिँ जस्तो मलाई चाहिँ सजाय चाहिँ दिन्छ म त्यो भोग्न तयार छु भनेर उहाँले पनि भन्नुभएको छ।
आवेगमा आएर।
यो रियलाइज गर्नुभएको छ।
तर
यही कुराले बढाएर सेन्टिमेन्ट चाहिँ ऊ बढाएर चाहिँ एकलाई 2 लाठी खायो भने 4 लाठी भने 4 लाठी 8 लाठी बनाएर चाहिँ यसको बेनिफिट गरेर चाहिँ अहिले चाहिँ चाहिने नचाहिने चाहिँ विभिन्न चाहिँ खालको हामी त तपाईँलाई थाहा छ त, समाजलाई तपाईँ मिडियाकर्मी थाहा छ, हरि उदासी अहिले विभिन्न खालका मैले भने नि म त चिर्ने सामाजिक कुरामा विकृत र विसङ्गतिलाई चिर्ने व्यक्ति हुँ। म कसैको पक्ष र विपक्ष कहिले थाहा पाउनु भएको छ तपाईँले? मैले कहिल्यै बोलेको छैन। मैले कहिले ठुल्ठुला घटनामा बोलेँ, हरेक घटना बोलेँ, मैले कहिले पक्ष र विपक्ष लिएर कहिले कसैको बोलेकै छैन। मैले कसैको व्यक्तिगत चरित्रमाथि आँच आउने कुरो पनि मैले बोलेको छैन। उहाँहरूको व्यक्तिगत लाइफ जेसुकै होस् हामीलाई सरकारको विषय रहेन, तर त्यो व्यक्तिगत क्यारेक्टरले गर्दा समाजमा विकृति र विसङ्गति ल्याउनु चाहिँ पाइएन होइन।
पक्कै पनि अन्यायलाई अन्याय हो, न्यायलाई न्याय।
त्यस कारण चाहे जुनसुकै पाटो होस् न्यायालय होइन, म एउटा कुरो चाहिँ मेरो बानी के छ भने तितो सत्य हुन्छ होइन। म त्यो चक्लेटको गुलियामा भुल्न पनि चाहिँ म चाहन्न, त्यो पनि होइन। त्यस कारणले हरि उदासीलाई चाहिँ अहिले गरी नठान्नुहोस् भनेर मैले पटक पटक भनेको छु। कसै कोही माइकल लालले आँट नगरे हुन्छ, कोही माइकल लालले भुत्ला हल्ने कोसिस पनि नगरे हुन्छ होइन। मलाई केही पनि मेरो हल्लिँदैन होइन। त्यस कारणले जङ्गिने बानी मात्र होइन, मेरो हान्ने बानी पनि हो।
हरि उदासीको जङ्गिने बानी थाहा छ नि।
अनि परिवार दुई चार मुखका बजार्छु पनि मैले भन्दै आएको छु होइन।
पक्कै पनि।
जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ मेरो यसलाई यो मासुको होइन भन्ने भनिरहेको छु। यो कुरो चाहिँ सत्य र तथ्य हो होइन। चाहे मलाई जेसुकै जेसुकै भनोस्, जब त्यहाँ गल्ती हुन्छ मा डाँडी भाँचिन्छ होइन। त्यो उहाँको के मेयरले भनेको थियो नि, फुर्ती फार्ती नगरे हुन्छ, नाकको डाँडी कुचिएर जानुपर्ने हुन्छ।
पक्कै पक्कै भनिसके पछाडि तपाईँले भेट पनि गरेर आउनुभयो दिव्य प्रसाद पौडेलज्यू, जो उहाँले चाहिँ आफ्नो गल्ती स्वीकार्नु भएको छ।
यो चाहिँ हो, यो चाहिँ बुझिरहेको हुन्छ।
यो नै सबैभन्दा महानता हो। मान्छेले हरेक कमी कमजोरी त अनजान पनि हुन्छ, जानी जानी पनि हुन्छ, आवेगमा चाहिँ कहिले हुन्छ, कहिले चाहिँ अब हामी चाहिँ जानेर पनि हुन्छ। तर पनि उहाँले गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। तर यस्ता गल्तीहरू चाहिँ एकजनाको कारणले गर्दाखेरि सारा सङ्गठनलाई, जस्तो एउटा भूगोलको एकजनाले गल्ती गर्दाखेरि त्यो सारा भूगोललाई नै दोष दिने होइन, आक्षेप लाउने यस्ता खालका प्रवृत्ति छ नेपाली समाजसँग। के भन्नुहुन्छ नेपाली आम नागरिकलाई?
हामी आम नागरिक त मैले भनिरहेको छु, हामी पशु त ज्ञानी हुन्छ, मान्छे बन्ने कोसिस गर्नुहोस्। तपाईँहरू मान्छे बन्नुहोस्। जब हामी अहिले मान्छे बन्न नसकेर यो घटना घटिरहेको नि त, हरेक ठाउँमा मान्छे विकृत र विसङ्गति चाहिँ भित्रको कारण चाहिँ आम नागरिकले चाहिँ होस गुमाएको छ, विवेक गुमाएको छ होइन। मान्छेबाट चाहिँ पशु तुल्य, पशु त विवेकशील हुन्छ, पशुबाट पनि घटिया गिरेको अवस्था छ होइन। त्यस कारणले हर नागरिकले चाहिँ मान्छे बन्ने कोसिस गर्नुहोस् होइन। मान्छे बन्ने कोसिस गर्यो भने एउटा मान्छेले चाहिँ विवेकशील हुन्छ, मान्छे विवेकशील हुन्छ, विवेकशीलले चाहिँ होस गुमाउँदैन, ऊ होसमा हुन्छ र त्यो होस गुमाइसकेको मान्छेले गल्ती गर्दैन, कमी कमजोरी चाहिँ गर्दैन होइन। त्यस कारणले र यो मैले भने नि, अब जुन अहिले यो जुन काण्डहरू घटेर आइरहेको छ, जुन माला र जर्नल केस, संसारमा सबभन्दा ठुलो कुरो मान्छे चाहिँ त्यो महिलाको के काण्डमा फस्छ कि फस्छ, बस फस्छ होइन।
कृष्णबहादुर महरा जस्तै।
अहिले कृष्णबहादुर महरा चाहिँ अहिले सफाइ भएर आएको, खै त उनीहरूको चरित्र फिर्ता आयो, चरित्र गयो त, घुम्यो त, चरित्र चाहिँ जो दाग लागेको छ होइन, सेतो कपडामा दाग लागेको त लाग्यो त भनेपछि त्यो त घुमेर आएन त। लास्टमा चाहिँ क्षतिपूर्ति खोइ त उसो भए होइन। रोशनी आफ्नो काममा लागिन्, उनीहरू चाहिँ भयो भनेपछि उनको त बिचमा उनका हरेक त्यो त सबभन्दा संसारमा इज्जत भन्दा ठुलो कुरो के छ र? एउटा चाहिँ संसार त्यो एउटा राज्य सत्तामा चाहिँ तपाईँको चाहिँ सभामुख जस्तो व्यक्ति अरू कोही पनि हुँदैन, सबै मन्त्रीलाई उनले आदेश गर्छन् होइन, सभासदलाई आदेश गर्छन् भनेदेखि त्यत्र व्यक्तिबाट चाहिँ यस्तो खालको एउटा चाहिँ चरित्रमाथि दाग लाग्यो भनेदेखि होइन, भनेपछि त्यो फिर्ता कसरी आउँछ त?
पक्कै पनि।
हो, त्यस कारणले दाग इज्जतमा बस्ने मान्छेहरूको इज्जतिलो हुन्छ होइन। जुन अब हेम खत्रीले जे एउटा भनौँ न, एउटा चाहिँ उनले उनका हिजोको दिनमा चाहिँ एउटा कमी कमजोरी त पक्कै भएको देखियो नि त होइन। चाहिँ उनले आफ्नो चाहिँ ऊ गुमाउनु नसके चाहिँ एउटा आफूलाई चाहिँ कन्ट्रोल गर्न सकेर जुन भएको छ उहाँको होइन, त्यसभित्रको कथाहरू हामीलाई थाहा छैन त्यसभित्र।
पक्कै पनि।
तर अहिले समाजमा चाहिँ यो जुन आयो नि त होइन, एउटा कुरो जस्तो अनि कतिपयले हेम खत्री चाहिँ मैले भने तपाईँ बाहिर निस्किनुहुन्न किन? बाहिर त निस्किनु पऱ्यो नि त, यत्रो भइसक्यो, पानीले चाहिँ यहाँ मात्र भिजाउँदैन, पानी चाहिँ बाढी आइसकेपछि त कहाँ पुग्छ पुग्छ, बाढी त फैलिसक्यो त। अनि त्यस कारण उहाँ बाहिर निस्किनु जरुरी छ नि त। भएको एक्ज्याक्टली घटना के हो मलाई मात्र भनेर भएन, तपाईँलाई मात्र भनेर भएन, एक्ज्याक्टली जनताले थाहा पाउनु पऱ्यो होइन, जे भइसकेपछि होइन। त्यस कारण उहाँको जे हुनुभएको त भइसकेको छ नि त होइन। त्यस कारणले अब यो एउटा कुरो के हुँदछ भनेदेखि यो चाहिँ तल भइसक्यो जो मान्छेलाई इज्जतको डर होला त इज्जत बचाउनु पर्छ कि, सबभन्दा ठुलो इज्जतलाई, इज्जत गएपछि त गयो होइन।
पक्कै पनि।
त्यस कारणले उहाँले त्यसलाई अहिले जे भएर आइरहेको छ, जस्तो उहाँले चाहिँ एउटा जर्नलिस्ट जस्तो व्यक्ति होइन, एउटा जे भने प्रतिष्ठा छ, इज्जत छ होइन, त्यस कारणले त्यो कारणले उहाँ चाहिँ गुमनाम हुनुभएको छ। तर यहाँ विभिन्न कारणले चाहिँ उपस्थित भएन भने त्यो पनि गलत छ होइन। एउटा आन्तरिक कुरा होइन,
पक्कै पनि उहाँहरूको जुन केस छ, आन्तरिक कुरा छ, यो त अनुसन्धानको पाटो भयो।
पाटोमा छ
जस्तो सम्बन्धित निकायले, पुलिस प्रशासनले, अदालतले, उच्च अदालतले अब अनुसन्धान एकदमै सत्य तथ्य निष्पक्ष रूपमा गरियोस्, हाम्रो चाहिँ यही कामना छ।
गर्छ।
तर जस्तो यो घटनालाई लिएर माला शाहको एउटा सहयोगी बनेर चाहिँ जानुभएको हेमा श्रेष्ठ माथि जुन किसिमको चाहिँ दुर्व्यवहार भयो यो चाहिँ अलिकति निन्दनीय नै छ भनेर चाहिँ धेरै व्यक्तिले टिका टिप्पणी गरिरहेका छन् र तपाईँको विश्लेषण पनि आइसकेको छ।
होइन भनिरहेको छु, मैले पनि भनिरहेको छु,
जस्तो यसको चाहिँ मुख्य आशय तपाईँको पब्लिकलाई सन्देश दिनु पर्दाखेरि हेमा सँगै माला शाहसँगै हिमा चाहिँ जानुहुन्न थियो यो एकमा। दोस्रो कुरा त्यहाँको जुन चाहिँ वर्दीलाई चाहिँ सम्मान नगरिकन, आफ्नो पदलाई सम्मान नगरिकन आवेगमा आएर होस गुमाएर चाहिँ जुन चाहिँ इन्सपेक्टर देवी प्रसाद पौडेलज्यूले जुन एउटा हविगत देखाउनु भयो त्यो चाहिँ एउटा चाहिँ मानवीयभन्दा तल्लोकै भयो भन्ने एउटा निष्कर्ष आयो।
यति मात्रै हो। होस गुमाएर।
जस्तो अब हामी अन्तिम चरणमा छौँ निष्कर्षमा चाहिँ विशेष गरेर जस्तो अब विशेष गरेर त्यो केसलाई लिएर चारजना महिलामाथि फेरि चाहिँ एउटा अपमानको होइन, चरित्र हत्या भएको अर्थात् अपमान भएको भन्ने विषयमा चाहिँ चारजना महिलामाथि उजुरी पर्यो अनि उहाँहरू हिरासतमा पनि बस्नुभयो।
हजुर हजुर
अन्याय त लाठी बजारेकैमै भएको थियो होइन, र त्यहीमाथि अर्को चाहिँ फेरि उजुरी परेर उहाँहरूमाथि चाहिँ हिरासतमा चाहिँ पर्नु कतिको न्यायोचित छ?
हजुर, होइन यो चाहिँ हो, त्यो चाहिँ गलत छ होइन, किनभने उहाँलाई चाहिँ त्यसरी उहाँहरूलाई चाहिँ रिहाई गरिदिनुपर्छ होइन, किनभने यसरी हिरासतमा जुन लिएको छ होइन त्यो ऊ भनेर होइन। तर जस्तो न मैले गल्ती त भएको छ, के केसमा लागेको कता कता मैले के सुनेको छु, चोरी चोरी मलाई I don't know, मलाई थाहा छैन होइन। त्यस कारणले के भनेदेखि त्यो जुन फैसला हुनुपर्छ, हिरासतमा त्यसरी लिनु हुँदैन। फेरि हिरासतमा निस्केपछि उहाँहरूको पनि फेरि मिडियाको बाजी हुने होला, चाहिन चाहिने चाहिँ त्यो पनि उहाँहरूले गर्नु भएन होइन। त्यो पनि चाहिँ मेन भनेको कानुनलाई खेलाउन बनाउनु भएन। कानुनलाई आज कानुनलाई खेलाउन बनाएकै कारणले गर्दाखेरि यो घटना घटेको। जस्तो भन्दा एउटा हेमाजीको धेरै ठुला गल्तीहरू छन् कि जस्तो त्यसरी जानु गल्ती छ। त्यहाँ बच्चालाई जस्तो उहाँले चाहिँ त्यसो भन्दा बाल शोषण, बाल एउटा बच्चा बोकेर घिसाएर छ, दौडेको छ यता, त्यसरी जाने हो त, हो त होइन। उसो भए भोलि म एउटा महिलाले ल महिलाले एउटा महिला ल एउटा महिलाले चाहिँ बच्चा बोकेको छ, बम हानिदियो ल ल उदाहरणको लागि इक्जाम्पल लिनु भने चाहिँ भनेपछि अब त्यहाँ बम हानिसकेको छ, त्यो महिलालाई कारवाही गरिनहने, महिला प्रहरी कुरेर बस्ने हो। त्यस कारणले पुलिसले त बहुत आफ्नो जस्तो देवीजीको पनि एकतर्फी हेर्दाखेरि चाहिँ गल्ती लाग्दैन होइन। त्यसरी हुल्लडबाज गरेर उहाँहरू पछाडि चाहिँ त्यो भनौँ न, अब उहाँले त्यो कुरो उहाँ देवीप्रसाद पौडेलले जान्नुहुन्छ, जुन जागिर खाइदिने कुरा गऱ्यो भनेर भन्नुभयो, त्यो आवेशको कुराहरू भयो होइन। त्यसरी उहाँको त्यसरी महिलामाथि हात हाल्ने त एउटा गलत त भयो भयो, तर जानु सबभन्दा ठुलो गल्ती भयो नि त होइन। त्यस कारणले पुलिसको पनि त वर्दीको ख्याल गर्नुपर्छ नि त होइन। उहाँहरूले लखटेको भए त त्यहाँ उयो अटेर गरेपछि त बजाइहाल्छ त, ए बाबा होइन, मैले भनिरहेको छु त त्यो गाई चाहिँ तपाईँको हाल्ने हान्न आउँछ, गोरु गाई गोरु गोरु चुट्न जाने त होइन त। त्यहाँ भएपछि पुलिसले त पुलिस प्रशासनले त गरिहाल्छ, त्यो वर्दीको के काम रह्यो त होइन। त्यस कारणले एउटा चाहिँ अब चाहिँ यहाँ त अचम्म रहेछ, जस्तो यहाँ चाहिँ चोर डाँका फटा चाहिँ प्रहरीले इन्भेस्टिगेसन गर्दा पनि चोरलाई पनि त सम्मानजनक, ओहो चोर साहब नमस्कार, तपाईँ पाउनुहोस् है, तपाईँलाई पक्रिन आएको, नभाग्नुहोस् तपाईँ भने सम्मान गर्नुपर्ने हो होइन। त्यस कारणले त्यो होइन। त्यस कारणले त्यहाँनिर सब त्यही भएको छ होइन। चाहिँ त्यो मेन हेमाजी त्यहाँ जानुभयो, त्यो गल्ती छ होइन। अर्काको मामलामा के, अर्काको मामला त्यहाँ छिर्नै हुँदैन कि, उनीहरूको कानुन सम्मतले गरेका कुराहरू उहाँहरूको के के छ कसो छ, त्यो 18 वर्ष ती महिला पनि के हेरेर बसेको होइन। 18 वर्षपछि ती कानुनका कुराहरू आए होइन, धेरै कुराहरू आए, यहाँ धेरै छन् होइन। अन्यथा नलागोस्, यहाँ हाम्रो देशमा बाइफाले महिला भन्छ, बाइफाले महिलाहरूले गर्दाखेरि देश चाहिँ पुरै चाहिँ सबै महिलाहरूको एउटा इज्जतमाथि धज्जी उडाइरहेको अवस्था छ। महिलाहरू चाहिँ आमा बन्न सिक्नु पर्यो, देवी बन्न सिक्नु पर्यो, सम्मान योग्य नारी भनेर सलाम गर्न चाहिँ यो नमस्कार गर्न सक्ने चाहिँ स्थिति हामीले सम्मान गर्न योग्य बन्नु पर्यो। यो बाइफाले बन्नेपछि, बाइफाले भइसकेपछि बाइफाले आफ्नो इज्जतको डर पनि हुँदैन र अरूको इज्जतको चाहिँ पनि सरोकार रहँदैन। त्यस कारणले यो कुनै पनि महिलाहरू बाइफाले पनि नबनुन्, कसैको रखेल पनि नबनुन्, रखौटी पनि नबनुन्। त्यस्तो कारणले गर्दाखेरि चुक्छ त। राजा महाराजाहरू पनि त्यो महिलाको कारणमा चुकेका छन् नि त, यी घटनाहरू छन् नि त, राजा महाराजाहरू पनि चुकेका छन्। त्यस कारणले महिला भन्ने कुरो एउटा यस्तो कुरो हो। त्यस कारण यिनीहरूलाई चाहिँ जब महिलाले पनि आफ्नो गति छाडिसकेपछि कसैको इज्जतको पनि खेलाड हुनु चाहिँ इज्जतको पनि ख्याल हुँदैन, आफ्नो पनि इज्जतको ख्याल हुँदैन, ऊ पनि हो। त्यस कारणले महिला नारी नारी जस्तो बनेर हामीले सम्मान गर्न योग्य बनोस्। तपाईँहरूलाई यही हो हामीले।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।